सो आज चाहिँ म जाँदैछु घुम्न, काम गर्नुपर्छ। अहिलेसम्मको यात्राहरूमा धोका धेरै पाइएछ। भयो मम्मी जान्न प्लिज। मलाई चाहिँ एकदमै डर लाग्न थालिसकेको छ। घाँटी पोल्नु। I am lucky girl. जस्तो आन्टी पुस्तक हो, दर्शन गर्नु होला गाइज। तपाईँलाई जति चाहिन्छ त्यो सुन्न सक्नुहुन्छ। उहाँ चाहिँ साउनिरहेको हुनुहुन्छ। Thank you. अहिले पनि हँसाउने बेला भएको छैन। मी एन्ड my life. घरमा हुनुहुन्छ कि हुनुहुँदैन थाहा छैन होइन। घरमा को हुनुहुन्छ? कोही हुनुहुन्न। हेलो एन्ड नमस्कार गाइज, तपाईँलाई स्वागत छ आज पनि मेरो अर्को नयाँ भिडियोमा। सो आज चाहिँ म जाँदैछु घुम्न, घुम्न जाँदैछु त नभनौँ। अनि म चाहिँ यति माथि आइसकेको छु। अनि उता रहेको छ हाम्रो गाउँहरू, उहाँको भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै बबाल रहेको छ। अनि यहाँ छु म हिँडिरहेको छु टक्क सरेर बाटै बाटो लाएर। अनि म चाहिँ कहाँ हिँडेको भन्दाखेरि फुपूको घर हिँडेको। घर फुपूको घरमा चाहिँ नाना मात्रै हुनुहुन्छ अरे कि, अनि उहाँ नि काम गर्नुपर्छ, त्यही भएर नानालाई सघाउनलाई हिँडेको छु गाइज। तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। अनि त्यही हो। सो फाइनली गाइज म चाहिँ बर पिपलको फेदमा आइसकेको छु। अनि यहाँ चाहिँ एकदम चिसो हावा चलिरहेको छ, अनि त्यो चिसो हावा खाँदै बसिरहेको छु। म चाहिँ बाटो थोरै उकालो छ नि त, अनि उकालो हिँड्दा हिँड्दा गरेर मर्न लाग्यो कि अब म यहाँबाट पनि हिँडेँ गाइज। तर पनि होइन, तर पनि केही छैन, म एकदम खुसी नै छु। सो गाइज अन्त मलाई चाहिँ के केले अल्झाउँछ होइन, म चाहिँ एकदमै घुनार गाडीमा आइसकेको छु। मलाई चाहिँ एकदमै डर लाग्छ होइन। डर लाग्यो भने त के गर्नु गाइज, मलाई घरकोले ज्या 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 भनेर पठाएपछि के गर्ने होइन। मैले भन्छु होइन, जान्न भयो मम्मी जान्न प्लिज जान्न, जान्छु हो, यसरी हिँडेको हुन्छु होइन म चाहिँ घरबाट। अनि म चाहिँ एकदम डर छेर हो होइन। अनि मलाई चाहिँ डर लाग्दाखेरि म चाहिँ क्यामेरा खोलिहाल्छु होइन। यस्तो जङ्गल छ, जतिसुकै नडराउने मान्छे पनि डराइहाल्छ। अनि त्यही हो गाइज, मेरो चाहिँ साथी पनि कोही हुँदैन नि त। अनि म चाहिँ क्यामेरा अन गरेर फोनसँग कुरा गर्दै गर्दै हिँड्ने गर्छु गाइज। मलाई चाहिँ एकदमै डर लाग्नु थालिसकेको छ गाइज, तर पनि के गर्नु, म डराउँदै डराउँदिनँ, आइएम नडराउने मान्छे। मेरो घाँटी पोल्नु। गाइज मैले चाहिँ यस्तो घोनार जङ्गल पार गरिसकेको छु। मलाई चाहिँ एकदम एकदम शान्ति फिल भइसकेको छ। I am lucky girl. म चाहिँ त्यही भन्न चाहन्छु आफूले आफूलाई होइन। म चाहिँ एकदम खुसी रहन्छु सधैँ। दुःख त भइहाल्छ नि, त्यही पनि म त्यस्तो दुःखहरूलाई यत्रो लिन्छु कि सानोभन्दा सानो लाइफमा चाहिँ एकदम ह्याप्पी रहनुपर्छ। अनि त्यही भएर म एकदमै आफूले आफूलाई ह्याप्पी बनाएर हुन्छु। मलाई मात्रै नभएर म चाहिँ अरूलाई पनि खुसी बाँड्ने कोसिस गर्छु होइन, तर पनि म असफल हुन्छु। त्यही भएर खुसी चाहिँ बाँड्ने चिज होइन रहेछ, चाहेर बाँड्न सक्दिनँ मेरो खुसी, किन भन्दा मेरो खुसी आफूले हराउन सक्छ नि त, मैले गुमाउन सक्छु मेरो खुसी। त्यही भएर म मेरो खुसी कसैलाई बाँड्दिनँ। कपी गऱ्यो भने ठिकै छ होइन, ओहो त्यो त खुसी भइरहेछ, म नि खुसी त्यस्तै खुसी भएर बाँच्न चाहन्छु भने र त्यस्तै गऱ्यो भने ठिकै छ। तर यसरी खुसी हुनुपर्छ, त्यसरी खुसी हुनुपर्छ, यो त्याग्नुपर्छ, त्यो त्याग्नुपर्छ, मबाट हुँदैन। त्यही हो गाइज, मलाई थाहा छैन म गन्तव्यमा पुग्नलाई अझै मेरो पाइलाहरू कति चाहिएको छ, तर अहिलेसम्मको यात्राहरूमा धोका धेरै पाइएको छ। मान्छेहरू भन्ने गर्छन् नि, आफूले चाहिएको भन्दा नचाहेको धेरै पाइन्छ। सही हो। त्यसैले होला मैले अन्तिम विकल्प मृत्यु रोज्दा खुसीले जिउन जीवन पाइएको छ। गाइस त्यही हो। अन्त आफ्नो खुसी अरूलाई नबाँडौँ, त्यही भन्न चाहन्छु। अनि म चाहिँ आइसकेको छु 150 बाटोमा। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ टुइटुई लाएर। यहाँबाट सिधै अब हाम्रो आउन आँटेको छ लोकल मार्केट सिम्पानी बजार। सो तपाईँहरूलाई म पुगेर देखाउने नै छु गाइज। सो फाइनली गाइज म चाहिँ आइसकेको छु, मतलब म चाहिँ इन्ट्री हुँदैछु हाम्रो लोकल मार्केटतर्फ। अनि म चाहिँ आइसकेको छु यो रोडमा टक्कसँगले होइन। प्रभु उताबाट उदाइराख्नु भएको छ अझै, अहिले पनि हँसाउने बेला भएको छैन।
गाइज त्यही हो। अन्त म चाहिँ अनि आइसकेको छु हाम्रो सिंहपानी मार्केट, लोकल मार्केट हो होइन। यहाँ चाहिँ म चाहिँ अब छिर्दैछु भित्र, तर सबैको पसलहरू चाहिँ एकदमै बन्द रहेछ। यो चाहिँ हाम्रो हस्पिटल हो अनि यहाँ चाहिँ पसलहरू हो गाइज। आन्टी ककु नमस्कार, सन्चै हुनुहुन्छ? म फुपूको घरतिर हिँडेको, फुपूको घरतिर हिँडेको। सो अनि म चाहिँ हिँडिसकेको छु। त्यो हाम्रो पुस्तकालय हो अनि रहेको छ मन्दिर, तपाईँले दर्शन गर्नु होला गाइज। अनि यता रहेको छ पसल। सो गाइज अनि म चाहिँ आइसकेको छु हाम्रो यो सुन पसले अङ्कलकोमा। यहाँ चाहिँ कोही पनि हुनुहुन्न रहेछ। हेलो भाउजू, सन्चै हुनुहुन्छ? यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज, तपाईँलाई जति चाहिन्छ त्यो सुन लान सक्नुहुन्छ। उहाँ चाहिँ साउनी रहेको हुनुहुन्छ। अनि यो चाहिँ म छु। पानी पिउनु मिल्दैन?
हजुर यहाँ खानु न अहिले भर्खर पानी पिउनु लागेको होइन।
पानी। सो गाइज अनि म चाहिँ अब पानी पिउन लागेको। जुठो खाँदा हुन्छ यस्तो गर्नु। धन्यवाद भाउजू, बाई बाई।
बाई।
सो म चाहिँ हिँडेँ अब यहाँबाट पनि। सो म चाहिँ आइसकेको छु अनि त फेन्सी पसलमा। अङ्कल, अङ्कल, अङ्कल को जानुभएको हजुरआमा?
खेल्नु गयो।
ओ
के हो?
म चाहिँ अब यहाँ थोरै सामान किन्छु गाइज, अनि त्यसपछि फेरि जाने हो। Thank you. So guys अब चाहिँ म यहाँबाट पनि हिँडिसकेको छु। मलाई चाहिँ एकदम ढिलो भइसकेको छ गाइज, रात पर्न आँटिसकेको छ। म घरिघरि बजारमै छु। अब त म एकदम कुद्नुपर्ने हुन्छ नि त गाइज। अब चाहिँ कुदिसकेको छु स्पिडमा आएर। अनि मैले चाहिँ पाइसकेको छु फ्रुटी, म्याङ्गो फ्रुटी। अब चाहिँ मेरो स्टार्ट भएको छ खानु। चेयर्स। मलाई चाहिँ एकदमै ढिलो भइसकेको छ आज, किन भन्दाखेरि मलाई चाहिँ मम्मीहरूले आज ढिलो पठाउनु भयो। घरबाट म 3 बजे हिँडेको, यहाँ चाहिँ 5 बजिसकेको छ। बाटोमा हिँड्न मलाई त्यत्रो टाइम लागेको छ गाइज। अन्त यो खाइसकेपछि होइन, यसरी ढुङ्गा ठ्याकेर यसरी पड्काएर, यसरी नपड्काइ त चित्त बुझ्दैन कि गाइज। अन्त त्यही हो, अब चाहिँ म सुइसुलाएर हिँड्नेछु, कहीँ पनि अलमल नगरिकन। गाइज होइन, म चाहिँ अब जति स्पिडमा हिँडे पनि यत्तिकै रहेछ मेरो हिँडाइ होइन, मैले थाहा पाइसकेँ। अब चाहिँ रात परे पनि परोस्, मलाई बाल भएन होइन। म चाहिँ अब एकदम बिस्तारै जाने हो, किन भन्दाखेरि मेरो चाहिँ एकदम सास बढ्यो कि। हतार गरेँ भन्न सकिन्न, ढिलो गरेँ अवश्य पुगिन्न भन्छ नि, त्यही हो। हतार गरेर हिँड्दाखेरि चाहिँ म झन्डै सिद्धिने आँटेको छु। अनि यहाँ चाहिँ रहेको छ करेलाको मुन्टा सब्जी, यार कति धेरै फलेको। अर्काकोतिर आँखा लगाउँदै हिँड्नु त हुँदैन, त्यही पनि बाटोमा छ। अब बाटोमा भएपछि त नहेरी मनै मान्दैन गाइज, त्यही हो। अन्त म चाहिँ हिँड्दा हिँड्दा मैले चाहिँ ठुलो मिस्टेक गरेको छु आज, किन भन्दाखेरि मैले पिउने पानी नबोकी हिँडेको छु। ए झोला, गल्ती त मेरै हो, झोलालाई गाली गरिरहेको छु मैले चाहिँ। ए झोला, तैँले पिउने पानी किन बोकिनस्, मलाई तिर्खा लाग्यो। म चाहिँ तिर्खाले अब सकिनु त सकिँदिनँ, उता पर पानी छ होला, म त्यहीँ गएर पिउने छु। अन्त त्यही हो गाइज। म चाहिँ रात पऱ्यो भने नानालाई लिनु बोलाउनु छु, नाना आउनु भनेर। रात परेन भने त म फाइनली पुगिहाल्छु घर। सो गाइज तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ होइन, यो चाहिँ कसको धानबारी हो? ओ my God, nice, यति धेरै यति धेरै, वाउ कस्तो दामी देखिरहेछ गाइज। अनि म चाहिँ अब आइसकेँ फाइनल्ली धारामा। पानी चाहिँ उहाँ धारामा झरिरहेको रहेछ। सो म चाहिँ अब धारामा हिँडेँ। यता त जुका पनि पाउन सक्छ गाइज, एकदम अलर्ट हुनुपर्छ है यता त। झन्डै लडिसकेँ। ओ my God, धारा। Thank you, bye bye धारा। म चाहिँ यहाँबाट पनि हिँडिसकेको छु।
म चाहिँ एकदम फ्रेस भइसकेको छु गाइज होइन। अब त म मजाले पुग्छु, किनभने म यस्तो चिसो पानी खाइसकेको छु लेखाको। अनि मलाई एनर्जी ड्रिङ्क हो क्या, फ्रेस वाटर भनेको मेरो लागि एनर्जी ड्रिङ्क हो नि त। अनि त अब त म मजाले पुग्छु। मैले आज कस्तो चाहिँ दिनमा हिँडेछु नि होइन, बाटोमा एउटा साथी पनि भेट्दिनँ, साथी त के भन्नु, बाटो हिँड्ने बटुवा एउटा भेट्दिनँ, भेटेको भए च्वास्स बोल्दै हिँड्नु त हुन्थ्यो होइन, त्यो पनि छैन। के गर्नु, मेरो मुख छँदैछ नि बोल्नुको लागि त, सुन्नको लागि तपाईँहरूको कान होइन। म चाहिँ अब एक्लै एक्लै भए पनि बोल्दै त हिँड्नु पर्यो। हो हो हो, मास्टरले त कोदो रोपिराख्नु भएको छ। अनि आम्मामा यो त कुन मकै हो? तिम्रो देखेर कम्मर भन न कति हो नम्बर, तिमीलाई लैजाउँ कि म घर, आखिर गाडीमा लगाउँदा तिमीले रातो साडीमा। ओहो तिमी त कस्तो बबाल देखिएको, हाय हाय तिमीलाई कस्तो राम्रो सुहाएको। मलाई चाहिँ गीत गाउनु चाहिँ आउँदैन होइन, त्यही पनि म गीत गाउँछु। तपाईँहरूलाई म एकदम एउटा मेरो स्वरबाट होइन एकदमै सुरिलो मिठो गीत गाएर सुनाउँछु है त, ध्यान दिएर सुन्नु होला। कुन गीत भने, हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख, भए जति सबै माया दिए बढी भएछ। यो चाहिँ जोन चामलिङ राईको गीत हो गाइज। यति नै हो, मलाई यहाँभन्दा आउँदैन। मलाई चाहिँ अब यो झोला पनि गह्रौँ हुन थालिसक्यो, मेरो चाहिँ पातो पनि दुखिसक्यो, तर पनि के गर्नु, बाटो अझै धेरै छ गाइज। अनि गाइज म चाहिँ अब आइसकेको छु, एकदमै भत्केको, एकदमै भत्केको होइन, यो चाहिँ एकदमै बिग्रिएको रोडमा तपाईँहरूले देख्न सक्नुहुन्छ। मी एन्ड my life एकदम बबाल छ होइन। म चाहिँ यस्तो अनि मेरो लाइफ चाहिँ यस्तो छ, तर पनि नो टेन्सन, I'm happy. अब चाहिँ म पुग्न आँटेको अवस्थामा हो गाइज। म चाहिँ आज एकदम ढिलो भइसकेको छु होइन। अनि नानीले चाहिँ त कल गरिराख्नु भएको छ, मलाई चाहिँ गर्नु भएको छैन होइन। अघि नै हिँड्ने बेलामा गर्छु भनेको थिएँ, मैले चाहिँ गरेको पनि छैन। अनि उता घरतिर कन्ट्याक्ट भइराखेको होला, घरबाट अघि नै गइसकेको, आइपुग्न आँटो होला भन्नुभयो होला। यहाँबाट अँ आएको छैन। म चाहिँ यहाँनिर एकदम चिल पारामा छु, केही छैन, यसो अलिअलि गाली खान्छु होइन। त्यस्तो गाली त मेरो लागि केही होइन कि, केही होइन। म चाहिँ एकदमै बिस्तारै जान्छु, बिस्तारै घुम्दै घुम्दै गलिसकेको छु नि त, त्यही भएर हो गाइज। अब चाहिँ म तपाईँहरूलाई नानासँग भेटेपछि देखाउँछु है त गाइज होइन। म चाहिँ यहाँ आइपुग्दाखेरि धमक्कै साथ परिसकेको छ। अनि म चाहिँ फाइनली आइपुगिसकेँ। अनि नाना चाहिँ घरमा हुनुहुन्छ कि हुनुहुँदैन थाहा छैन होइन, पर्खेर बस्नु भएको होला सायद। घरमा को हुनुहुन्छ? हेलो हेलो, कोही हुनुहुन्न? वेलकम हाम्रो नाना यहाँ देख्न सक्नुहुन्छ, हाम्रो नाना चाहिँ यहीँ हुनुहुँदो रहेछ।
कस्तो आनी आउँछु भनेर झन् भन्नु भनेको त म त के गर्नु गर्नु, आउँछु कि आउँदैन, फोन पनि अफ अन्त।
गाइज अन्त म आइसकेको छु। अनि नानासँग पनि भेटिसकेको छ। नानाले मलाई हल्का गाली गरिसक्नु भएको छ। ए बाई बाई गाइज, म चाहिँ सकुशल आइसकेँ होइन।